आजको भिडियोमा मसँग अस्ट्रेलियाबाट सपना सुवेदीजी हुनुहुन्छ। आजको भिडियोमा हामी अस्ट्रेलियाको धेरै कुराहरू गर्नेछौँ। सुरुमा अप्लाई गर्दाखेरि के कसरी अप्लाई गर्नुभयो उहाँले, त्यहाँ गएर पढाउँदाखेरिको के कस्तो थियो अवस्थाहरू, पार्ट टाइम जब, त्यहाँको इन्कम एक्सपेन्सेसहरू के कस्तो थियो, त्यसले ट्युसन फी तिर्न पुग्थ्यो कि पुग्थेन र पढाइ सकिसकेपछि उहाँले जब कसरी पाउनुभयो भनेर कुरा गर्नेछौँ। र उहाँ चाहिँ हाल अस्ट्रेलियामा एउटा फार्मास्युटिकल कम्पनीमा चाहिँ क्वालिटी एसुरेन्स अफिसरको रूपमा काम गर्दै हुनुहुन्छ। र यो भिडियोले तपाईँहरूलाई अस्ट्रेलियाको बारेमा धेरै फर्स्ट ह्यान्ड नलेज दिन्छ भन्ने मैले आशा गरेको छु। र ढिला नगरिकन हामी आजको भिडियोतर्फ लागिहालौँ। र सपनाजी, आजको भिडियोमा तपाईँलाई स्वागत छ। एउटा तपाईँको छोटो इन्ट्रोडक्सन दिनुहोस् न।
हजुर, सबैजनालाई नमस्कार। म चाहिँ अहिले अस्ट्रेलियामा Master of Good Manufacturing Practice under discipline of Pharmacy चाहिँ रिसेन्टली मैले चाहिँ यो पढाइ सकेर चाहिँ अहिले अस्ट्रेलियामै as a quality assurance officer pharmaceutical कम्पनीमा चाहिँ फुल टाइम काम गर्दैछु। मेरो इन्ट्रोडक्सन चाहिँ यही नै हो अहिलेको।
अनि तपाईँ कति सालमा अस्ट्रेलिया जानुभएको थियो?
हजुर, म चाहिँ 2024मा जुलाई इन्टेकको लागि आएको।
भनेपछि लगभग 2 वर्ष भयो आज हामीले यो भिडियो रेकर्डिङ गर्ने समयमा चाहिँ। अनि त्यो बेलामा चाहिँ why Australia, किन अस्ट्रेलिया नै चुज गर्नुभयो?
सो मैले चाहिँ मेरो ब्याचलर सकेपछि चाहिँ नेपालमा चाहिँ पार्ट टाइम जब अनि फुल टाइम जबहरू गर्दाखेरि चाहिँ एकदमै च्यालेन्जिङ महसुस भइराखेको थियो। अनि यसरी अब यो लो स्यालेरीमा यसरी काम गर्नुभन्दा यो टाइम वेस्ट भइराखेको छ, बरु लगातार आफ्नो पढाइ चाहिँ कम्प्लिट गरौँ एटलिस्ट पहिला भन्नुभयो। अनि मैले चाहिँ युरोप जानको लागि चाहिँ इरास्मसको प्रोग्रामहरू नि अप्लाई गरेको थिएँ एक दुईवटा। अनि त्यो चाहिँ रिजेक्ट भयो, दुईवटा प्रोग्राम जति रिजेक्ट भयो। अनि यो कोर्स चाहिँ मैले कोर्स हेर्दाखेरि चाहिँ अब राम्रै लाग्यो कोर्स चाहिँ। अनि त्यो कोर्सको हिसाबले पनि, अनि मैले आफूले जुन कोर्स पढ्नुपर्ने थियो, अब यो मेडिसिन म्यानुफ्याक्चरिङतिरको चाहिँ मलाई पढ्न इन्ट्रेस्ट थियो। अनि कोर्सको हिसाबले चाहिँ यता अस्ट्रेलियातिर आएँ म चाहिँ।
तपाईँले जुन बेलामा अब म होइन विदेश जान्छु भनेर डिसाइड गर्नुभयो, अस्ट्रेलिया जान्छु भनेर डिसाइड गर्नुभयो, त्यसपछि प्रोसेस कहाँबाट सुरु गर्नुभयो, के गर्न थाल्नुभयो सुरुमा चाहिँ?
सो अस्ट्रेलिया आउनको लागि चाहिँ एउटा चाहिँ अब रिसर्चतिरबाट आउने एउटा बाटो हुन्छ, अर्को चाहिँ अब कोर्स वर्क पढ्नको लागि आउने कुरा हुन्छ। दुइटा हुन्छ, अप्सन हुन्छ मास्टर्स पढ्नको लागि चाहिँ। अनि मेरो चाहिँ रिसर्चबाट आउनुको लागि चाहिँ पब्लिकेसनहरू एउटा पनि थिएन त्यति बेला चाहिँ। अनि त्यो हुनाले चाहिँ म चाहिँ कोर्स वर्क नै पढ्न आउनु पनि भयो। अनि अब कोर्स वर्कको लागि चाहिँ अब आफै सेल्फ अप्लाई भन्दा पनि कन्सल्टेन्सीकै थ्रुबाट आउनुपर्ने हुन्छ अस्ट्रेलिया चाहिँ अब, किन भन्दा एकदमै कम्प्लिकेटेड छ कि प्रोसेस। अनि फर्स्ट स्टेप भनेको चाहिँ मैले चाहिँ कन्सल्टेन्सीको थ्रुबाट नै हो, कन्सल्टेन्सीमा गएर अनि काउन्सिलिङ गरेर त्यसरी सुरु गरेको फर्स्ट स्टेप चाहिँ।
अब हुन त अस्ट्रेलियाको पनि वर्षै पछि रुल्सहरू चेन्ज भइरहेको हुन्छ, कहिले एकदम स्ट्रिक्ट हुन्छ भिसा पोलिसीहरू होइन। तर अब अहिले हामी कुरा गर्दाखेरि तपाईँको एक्सपिरियन्सको आधारमा कुरा गर्दैछौँ होइन। एकाडेमिक रिक्वायरमेन्टहरू के के थियो तपाईँले त्यो बेलामा मास्टर्समा अप्लाई गर्दाखेरि?
सो यो चाहिँ अब जनरलाइज एन्सर भन्दा पनि अब आफ्नो कोर्स अनुसार चाहिँ फरक हुन्छ होइन। जस्तै अब कुनै साइन्स रिलेटेड कोर्सहरूमा चाहिँ बढी हुन्छ रिक्वायरमेन्टहरू भने कुनै कोर्समा फेरि कम रिक्वायरमेन्ट हुन्छ। अब मेरो हिसाबमा चाहिँ, अब मेरो कोर्सको कुरा गर्दाखेरि चाहिँ जिपिए चाहिँ 3 आउट अफ 4 जिपिए ल्याउनु पर्ने थियो। अनि आइएल्स स्कोरहरू चाहिँ 6.5 ओभरअल, अनि राइटिङमा चाहिँ 6 ल्याउनु पर्ने थियो। अनि यदि कसैको चाहिँ त्यो जुन एकाडेमिक रिक्वायरमेन्ट पुरा भएको छैन भने चाहिँ 2 इयर वर्क एक्सपिरियन्सले पनि त्यो चाहिँ फेरि सेटिस्फाई हुने भन्ने त्यस्तो कन्डिसन थियो म आउने बेलामा चाहिँ।
ए, ओके। अनि फाइनेन्सियल रिक्वायरमेन्टहरूमा के के थियो? तपाईँको कलेजको ट्युसन फी के कति थियो? अनि त्यसमा स्कलरसिप थियो कि थिएन? कस्तो थियो तपाईँको सिचुएसन त्यो बेलामा?
मेरो चाहिँ अलमोस्ट एउटा सेमेस्टरको $20,000 जति थियो। अब चारवटा सेमेस्टर हुन्छ होइन, त्यसमा चाहिँ मैले 30% स्कलरसिप पाएको थिएँ। त्यो चाहिँ Post Graduate Academic Excellence Scholarship भन्ने थियो। अनि त्यो 30% पाउँदा चाहिँ मेरो एउटा सेमेस्टरको लगभग $15,000 जति तिर्नुपर्ने हुन्थ्यो अस्ट्रेलियन डलरमा आउँदाखेरि चाहिँ। अनि यो फी चाहिँ फेरि वर्षैपछि बढ्ने हुन्छ कि। अब त्यो त्यति बेला 2024मा त्यो भयो, फेरि 2025मा तिर्दाखेरि चाहिँ अलिकति थोरै बढेको थियो। सेमेस्टर वाइज त्यसरी बढ्दै जान्छ फी चाहिँ। जो ओभरअल एक्सपेन्सिभ नै हो। अब यो अस्ट्रेलिया आउने प्रोसेस चाहिँ मलाई चाहिँ एक्सपेन्सिभ नै लाग्यो आफ्नो एक्सपिरियन्स चाहिँ।
अनि तपाईँको अब एक्चुली सब समरीमा भन्नुपर्दाखेरि तपाईँले स्टार्ट गरेदेखि एन्डसम्म के के गर्नुभयो र कति टाइम लाग्यो टोटल अस्ट्रेलियाको प्रोसेसमा चाहिँ?
मलाई चाहिँ लगभग एक वर्ष जस्तो लाग्यो। किन भन्दा यो डकुमेन्टेसन चाहिँ एकदमै हेक्टिक छ क्या यो अस्ट्रेलिया आउनको लागि चाहिँ। अनि सबै कुराहरू जस्तै अब आफूसँग सेभिङहरू छैन भने अब एजुकेसन लोनहरू गराउनु पर्ने भयो होइन। नेपालमा चाहिँ ब्याङ्कको थ्रुबाट अब घर जग्गाहरू धितो राखेर अनि एजुकेसन लोन निकालेर अनि त्यो लोन चाहिँ आफ्नो अकाउन्टमा देखाउनु पर्ने हुन्छ कि। अनि त्यही लोनबाट चाहिँ आफ्नो हेल्थ इन्सुरेन्स अनि त्यसपछि फर्स्ट सेमेस्टरको ट्युसन फी तिर्नुपर्ने हुन्छ। अनि त्यो सबै अब लोन पास गराउनेदेखि लिएर अनि अन्य धेरै डकुमेन्टहरू बनाउनु पर्ने हुन्छ। जस्तै ओडामा चाहिँ अब आफ्नो अब एड्रेस भेरिफिकेसनदेखि लिएर धेरै कुराहरू चाहिँ एकदम सानसानो कुराहरूले गर्दा मलाई चाहिँ अलमोस्ट एक वर्षै जस्तो लाग्यो मलाई चाहिँ। अनि त्यति बेला चाहिँ त्यो रुलहरू पनि एकदमै चेन्ज भइरहेको थियो, ट्रान्जिसन फेज थियो। अनि त्यो हुनाले पनि मलाई चाहिँ एक वर्ष नै लाग्यो ठ्याक्कै भन्नुपर्दाखेरि त्यो सबै प्रोसेसहरू।
अनि अब फाइनेन्सियल रिक्वायरमेन्टहरू के कति थियो त्यो बेलामा, तपाईँलाई याद भएसम्म सेयर गरिदिनुहोस् न। जस्तो कति ब्याङ्क ब्यालेन्सहरू देखाउनु परेको थियो?
एक्ज्याक्टली मलाई चाहिँ ठ्याक्कै चाहिँ अहिले याद भएन होइन। अहिले चाहिँ जस्तै यस्तो हुन्छ, एनुअल इन्कम चाहिँ देखाउनु पर्ने हुन्छ। जस्तै अहिलेको लेटेस्ट डाटा चाहिँ बरु मलाई थाहा छ, अलमोस्ट $29,710 चाहिँ एनुअल इन्कम देखाउनु पर्ने हुन्छ आफ्नो फ्यामिलीको चाहिँ। सबै अब आफ्नो प्यारेन्ट्सको सबै इन्कम गरेर अब के के हुन्छ अब इन्कम सोर्सहरू, जस्तै अब जब गर्नुभएको हुनसक्छ, बिजनेस हुनसक्छ, अनि ल्यान्ड लिज हुनसक्छ, ल्यान्ड छ भने हाउस रेन्ट हुनसक्छ। त्यसरी चाहिँ। अनि यो चाहिँ यतिकै भनेर मात्र हुन्न, सबै कुराहरू चाहिँ ट्याक्स नै भएको इन्कमहरू एकदमै त्यो जेन्युन इन्कमै विथ ब्याङ्क स्टेटमेन्ट त्यसरी देखाउनु पर्ने हुन्छ। अब यस्तो कुराहरू चाहिँ कन्सल्टेन्सी, राम्रो कन्सल्टेन्सी छ भने अब राम्रो कन्सल्टेन्सीबाट नै गाइड गर्नुहुन्छ यस्तो कुराहरू चाहिँ होइन। अब मैले आफूले भन्दा भन्दा नि अब मैले नि त्यसरी नै कन्सल्टेन्सीकै थ्रुबाट, एक्सपर्टबाट हो म चाहिँ आएको पोखराको। अनि त्यसरी नै त्यो सबै कुराहरू चाहिँ डकुमेन्टहरू मिलाएर त्यसरी आएको।
अनि सुरुमा तपाईँको जुन यो ट्युसन फी थियो 20,000 पर सेमेस्टर, सुरुमा जाँदाखेरि कति सेमेस्टरको तिर्नुपर्ने थियो?
फर्स्ट सेमेस्टरको, एउटा सेमेस्टरको मात्र तिर्नुपर्ने थियो सुरुमा आउँदाखेरि चाहिँ, भिजाको लागि चाहिँ सुरुमा।
अब हामी तपाईँ अस्ट्रेलिया पुगिसकेपछिको अवस्थाको बारेमा अलिकति कुरा गरौँ होइन। त्यो बेलामा जस्तो गइसकेपछि तपाईँले अब part time source of income त केही हुनु पऱ्यो आफ्नो पनि उता गएपछि होइन, त्यसको लागि के कस्तो थियो अवस्था?
यहाँ चाहिँ अब स्टुडेन्ट आइसकेपछि चाहिँ यस्तो सर्भाइभल चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ अफकोर्स होइन। हाम्रो चाहिँ यो हप्ता हप्तामा चाहिँ बिल्सहरूले हान्ने हुन्छ क्या, अब हप्ता हप्ते पछि रेन्ट तिर्न पऱ्यो, ट्राभल गर्नु पऱ्यो। अनि त्यसको लागि चाहिँ पार्ट टाइम जब पाउन चाहिँ च्यालेन्जिङ नै हो, एकदमै च्यालेन्जिङै हो। म चाहिँ स्टार्टमा अब केही पनि काम नपाएर कति कामहरू अब खोजे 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 चाहिँ हिँड्न परिरहेको थियो। अनि मैले चाहिँ हाउसकिपिङबाट सुरु गरेको काम होइन, अनि हाउसकिपिङ गरेँ, अनि अरू अब ऱ्यान्डम जबहरू, अब सिफ्टहरू पनि फेरि पाइँदैन भने जस्तो। अनि गर्दा गर्दा अनि अलमोस्ट 3 मन्थ पछि चाहिँ मैले लक्किली मेरो आफ्नै फिल्डमा चाहिँ फार्मास्युटिकल इन्डस्ट्रीमा चाहिँ पार्ट टाइम जब चाहिँ मैले पाएँ फेरि। अब त्यो इम्पोसिबल नि भएन, तर च्यालेन्जिङ चाहिँ अभियसली च्यालेन्जिङ नै छ फेरि।
अनि जस्तो पार्ट टाइम जब अहिले त्यहाँको रुल्स अनुसार कति गर्न पाउने हो, कति घन्टा?
अहिले चाहिँ अब 24 आवर गर्न पाइन्छ एक हप्तामा होइन। अनि फोर्टनाइटली हुन्छ, 24 आवर भन्दा नि नाइटली 48 आवर।
48 our. यो पनि। अनि जस्तो अब भ्याकेसनहरूमा फुल टाइम काम गर्न पाउने हुन्छ?
हुन्छ, भ्याकेसनमा फुल टाइम काम गर्न पाइने हुन्छ त्यो चाहिँ।
अब अलिकति हामी इन्कमपट्टि लागौँ होइन। अब यो कुरा गर्दाखेरि चाहिँ जहिले पनि हामीले एभरेज कति हुन्छ भनेर हेर्ने, यो एक्ज्याक्ट नम्बर थाहा हुँदैन होइन। जस्तो अब अहिलेको हिसाबमा जुन तपाईँले भन्नुभयो नि हाउसकिपिङ लगायत अलि ऱ्यान्डम जबहरूमा पर आवर वेज कति छ अहिलेको हिसाबमा चाहिँ?
सो अहिले रिसेन्टली जुलाईमा चाहिँ चेन्ज भएको छ, मिनिमम वेज चाहिँ अलिकति बढेको छ। रिसेन्टली चाहिँ $26.44 Australian dollar छ अहिलेको मिनिमम इन्कम चाहिँ होइन। तर यसमा फेरि ट्याक्सहरू नि काटिन्छ। अनि it depends, like विकेन्डमा काम गऱ्यो भने चाहिँ फेरि हाई रेट हुन्छ, इभिनिङको हाई हुन्छ, अनि कसैले नाइट सिफ्ट गर्नुहुन्छ भने फेरि अझै हाई हुने भयो होइन। त्यो चाहिँ मिनिमम वेज भयो। अब इभन अब कसैले चाहिँ अब $40सम्मको पनि फेरि अब यो 26मा मिनिमम भन्यो भने फेरि कसैको 40, 50, इभन अब त्यहाँभन्दा बढी पनि हुनसक्छ। यो चाहिँ मिनिमम अब 26।
तपाईँ अहिले कुन सिटीमा हुनुहुन्छ?
हजुर, म चाहिँ अहिले सिडनीमा छु।
अब जस्तो जब पाउनुको लागि नि अब तपाईँ त सिडनीमा हुनुभयो, सिडनीमा पनि गाह्रो भयो भन्नुभयो होइन। यो सिटी अनुसार पनि पोसिबिलिटी कम हुने धेरै हुने छ कि कस्तो छ अस्ट्रेलियामा यो चाहिँ?
त्यो त एकदमै हो। अब जस्तै रिजनल एरियामा चाहिँ अब कम्पनीहरू नि थोरै हुनुभयो, अनि अभियसली कम्पनी थोरै हुने बित्तिकै अथवा पसलहरू थोरै, रिटेल सपहरू थोरै हुने बित्तिकै जब अपर्च्युनिटी पनि थोरै हुनुभयो। अब यहाँ सिटीमै पनि अब गाह्रो भयो मलाई स्टिल। अब चेन्ज गरौँ भने स्टिल अब जस्तै, सरी, अब जस्तै मैले अहिलेको काम छोडेर नयाँ खोज्छु भने पनि फेरि टाइम लाग्छ कि त्यो त्यस्तो हुन्छ काम खोज्नु भन्ने कुरा चाहिँ। सरी।
अब सिजन टु सिजन पनि हुन्छ कि कस्तो हुन्छ यो चाहिँ?
हुन्छ एक्ज्याक्टली, किन भन्दा अब विन्टरमा चाहिँ हायरिङ अलिकति कम हुन्छ, अनि समरमा फेरि हायरिङ बढी हुन्छ। जस्तै म जुलाईमा आउँदा चाहिँ यहाँ विन्टर थियो, अनि त्यो कारणले गर्दा पनि मलाई चाहिँ काम पाउन चाहिँ अलिक ढिलो भइराखेको थियो। अब it depends होइन, अब आफ्नो लक पनि हुन्छ कसैको, अब कसैले चाहिँ झ्याप्प पाइराख्नु भएको हुन्छ, अब त्यसै हुन्छ अब।
अनि कमन अहिले स्टुडेन्टहरूले गर्ने कमन जबहरू एउटा एक दुईवटा तपाईँलाई मेन्सन पनि गर्नुभयो, हाउसकिपिङहरू भनेर, होइन? अरू के के कमन जबहरू हुन्छ स्टुडेन्टले गर्ने?
अब हाम्रो यहाँ नेपाली कम्युनिटीमा चाहिँ धेरैजना चाहिँ अब क्लिनिङ सेक्टरमा, क्लिनिङ गर्ने पनि छ धेरैजनाको। अनि रेस्टुरेन्टहरू भयो, होइन, किचन ह्यान्ड अनि क्लिनिङ अनि एज केयरमा धेरै गर्नुहुन्छ। सबैभन्दा धेरै चाहिँ एज केयरमा काम गर्नुहुन्छ हाम्रो नेपाली कम्युनिटी स्टुडेन्टहरूले चाहिँ विशेष गरी। अनि एकैछिन है, म चाहिँ पानी खान्छु है, मलाई एकछिन पानी, घाँटी खसखस भएन अलिक।
हुन्छ, हुन्छ, हुन्छ।
हुन्छ ल। त्यही नै हो, अब रिटेल सपहरूमा, होइन, कस्टमर सर्भिस अनि यस्तो यो केएफसी, म्याकडोनल्ड्सहरू त्यस्तोमा हुन्छ मेनली कमन जबहरू। तर धेरैजनाले चाहिँ एज केयरमा काम गर्नुहुन्छ हाम्रो यहाँ चाहिँ नेपाली स्टुडेन्टहरू चाहिँ, नेपाली कम्युनिटीले। अब यस्तो हुन्छ, धेरैजना अब जस्तै एकजना नेपालीले त्यहाँ काम गर्नुभएको छ भने अब अर्को कोही नेपालबाट नयाँ आउनुभयो भने त्यसरी अब गर्दा गर्दा सर्कल चाहिँ ठुलो छ त्यो सेक्टरमा चाहिँ।
अब मेन धेरै स्टुडेन्टहरूलाई एकदमै आउने कमन क्वेसन भनेको, होइन, तपाईँले अब तपाईँको हिसाबमा हेरौँ न, तपाईँको $20,000 पर सेमेस्टर छ भन्नुभयो, होइन, कि पार्ट टाइम जब गरेर ट्युसन फी तिरेर त्यहाँ सर्भाइभ हुन कतिको पोसिबल छ त?
सो सर्भाइभ हुन चाहिँ सजिलो छ, अब सजिलै छ लगभग। अब 24 आवर काम गर्न सकियो भने आफ्नो अब बेसिक कुराहरू, रेन्ट, ग्रोसरी, अब आफ्नो सर्भाइभल कुराहरू त सकिन्छ। तर त्यो बाहेक अब फी नै सबै पुऱ्याएर आफै गर्छु भन्न चाहिँ अलिकति च्यालेन्जिङै हुन्छ। अब लिगल वेमा जाने हो भने अब ट्याक्समा मात्र काम गरेर त्यसरी गाह्रो हुन्छ। कति स्टुडेन्टहरूले चाहिँ क्यासमा पनि काम गर्नुहुन्छ, अब जुन चाहिँ अब गर्न हुँदैन नर्मल्ली, तर अब त्यो चलि नै राखेको हुन्छ अब क्यासको कामहरू पनि, होइन। अब त्यसरी गरेर अब फीहरू हेरेर अब डिपेन्ड हुन्छ कि अब कसै कसैले चाहिँ कलेजमा पनि पढ्नुहुन्छ नि त। मेरो चाहिँ युनिभर्सिटी भयो, महँगो भयो, अनि कोर्स हेरेर पनि हुन्छ। अब कसैले चाहिँ गरी पनि राख्नु भएको हुन्छ। अब मेरो केसमा त it's impossible for me के। अब त्यो $20,000 अब स्कलरसिप पाउँदा 15,000 भए पनि अब मलाई चाहिँ गाह्रो नै भयो, किन भन्दा अब यता पढ्दाखेरि पढेर एकाडेमिक रेकर्ड पनि मेन्टेन गर्नु पऱ्यो, अनि त्यही अब फेरि काम धेरै गरेर फेरि फी आफै तिर्छु भन्दाखेरि फेरि त्यो ब्यालेन्स हुँदैन नि त। अनि त्यस्तै हो, त्यो चाहिँ डिपेन्ड्स।
अब हामीले स्टुडेन्ट लाइफमा हुँदाखेरि, होइन, जुन एकदमै मिनिमम खर्च गरेर बाँच्ने प्रयास गर्छौँ नि, त्यो बेलाको कुरा गरौँ, होइन। त्यो बेलामा तपाईँको मन्थली खर्च अराउन्ड कति आउँछ, होइन? जस्तो अब हामीले त्यसलाई ब्रेकडाउन गर्नु पर्दाखेरि एज अ स्टुडेन्ट तपाईँ सेयरिङ रुममा बस्दाखेरि मिनिमम पनि मन्थली रेन्ट कति पर्न आउँछ, अथवा त्यहाँ त फोर्टनाइट हुन्छ क्यारे, होइन?
हजुर, यहाँ चाहिँ विकली नै हुन्छ रेन्ट चाहिँ, होइन, विकली नै चल्छ। यो चाहिँ लगभग $200 जस्तो पर्छ। अब सेयरिङ कसैसँग रुम सेयरिङमा बसेछ भने एउटा साथीसँग $200, नत्र सिङ्गल रुममा बसियो भने $250, $300 त्यस्तो हुन्छ। अनि ग्रोसरी चाहिँ अब डिपेन्ड, अब सबै कुराहरू, धेरै कुराहरू डिपेन्ड हुन्छ कि अब आफ्नो कति खर्च गरिन्छ भन्ने, होइन।
कुरा गर्दा
जस्तै ग्रोसरीमा चाहिँ $200, $300 त्यस्तो खर्च हुनसक्छ महिनामा। अनि ट्रान्सपोर्टेसन चाहिँ एउटा लिमिटै छ ट्रान्सपोर्टेसनको चाहिँ, $50भन्दा बढी खर्च भयो भने चाहिँ त्यो काटिँदैन कि पैसा। हप्ताको $50, मन्थली चाहिँ $200 यहाँ सिडनीमा चाहिँ। अब यो पनि स्टेट वाइज चाहिँ फरक छ यो कुराहरू चाहिँ। अनि मोबाइलको पनि अब आफूले कुन सिम प्लानहरू चुज गर्ने भन्ने छ। जस्तो मेरो चाहिँ अहिले $50 तिर्छु मैले मोबाइल र इन्टरनेटको लागि, होइन। अनि अरू अब मिसेस
विकली $50 भन्नुभयो?
हजुर, होइन, मन्थली $50 भन्नु मैले। अनि अरू अब एक्स्ट्रा खर्च त अब कहिले कहिले अब बिरामी भइन्छ, काममा जान सकिँदैन। अब अरू एक्स्ट्रा अब इन्टरटेनमेन्ट कस्टहरू, कहिले घुम्न जाऊँ भन्ने हुन्छ, कहिले अब बाहिर रेस्टुरेन्टमा खाऊँ, अब डिनर यति खाऊँ भन्ने हुन्छ। अब एक्स्ट्रा खर्चहरू त अब प्रेडिक्टेबल, अनप्रेडिक्टेबल, अब अन्य खर्चहरू पनि बिचमा फेरि आइराखेको हुन्छ। अब त्यस्तै हो।
भनेपछि मन्थली अराउन्ड, मन्थली अथवा विकली जति जुन हिसाबमा तपाईँलाई सजिलो हुन्छ, खर्च कति आउँछ स्टुडेन्टको एभरेजमा चाहिँ?
अब रेन्ट भयो $200, अब अनि के भयो, अब ग्रोसरी चाहिँ अब 200 भयो, $50 ग्रोसरी भयो, होइन, $250। अनि अब त्यसमा ट्रान्सपोर्ट फेरि $50, $300 भयो। अनि जो होस् $400, $500 जस्तो खर्च हुन्छ विकली। डिपेन्ड्स के अब यो कसरी बस्नुहुन्छ। जस्तै अब तपाईँ सेयरिङमा धेरैजनासँग बस्नुभएको छ, जस्तै एउटै रुममा तिनजना बस्नुभएको छ भने तपाईँको रेन्टको कस्ट घट्न सक्यो, होइन। अनि यस्तो यस्तो कुराहरू चाहिँ फरक पर्छ।
अब जो अहिले नेपालमा तपाईँको हुन्छ नि, नेपालमा अब अस्ट्रेलिया जाने भन्ने ट्रेन्ड त धेरै पहिलादेखि नै आइरहेको हो, होइन? अनि धेरै स्टुडेन्टहरूले चाहिँ नि ए सबै गएर सर्भाइभ भइरहेछ, म पनि सकिहाल्छु नि, जसरी पनि गरिहाल्छु नि भनेर एकदम महँगो महँगो कलेजमा पनि अप्लाई गरेर जाने ट्रेन्ड देखिन्छ कि उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब फर्स्टमा त एउटा रिजन चाहिँ यो महँगो कलेजमा एप्लाई गरेपछि भिजा चाहिँ सेक्योर हुन्छ कि, जस्तो लेभल 1 युनिभर्सिटी भन्ने भयो, त्यसमा फी महँगो भए पनि भिजा रेट चाहिँ हाई हुन्छ क्या। अनि त्यो रिजनले गर्दा पनि अब त्यसरी अप्लाई गरेर अस्ट्रेलिया छिर्ने बाटो हुन्छ, होइन? तर हाम्रो चाहिँ धेरै ओभर एक्सपेक्टेसन हुन्छ कि स्टुडेन्टहरूको चाहिँ। जस्तै मेरै पनि इभन एकदमै हाई एक्सपेक्टेसन थियो कि नेपालमा हुँदा चाहिँ म अस्ट्रेलिया आएपछि चाहिँ एकदम आनन्द हुन्छ, लाइफ सेट हुन्छ, लाइफ सेटल हुन्छ भन्ने टाइपको त्यो कन्सेप्ट। अब किन भन्दा कसैले पनि जेन्युनली यसरी चाहिँ एक्सपिरियन्सहरू सेयर गरेको भिडियोहरू चाहिँ मैले भेटिनँ अथवा हेरिनँ के भयो, होइन? अब अनि आफूले भोगेपछि बल्ल थाहा भयो। अब स्टुडेन्टहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दा हाई एक्सपेक्टेसन चाहिँ नराख्नु। तपाईँ चाहिँ पढ्न आउनुभएको, अब भिजा नै नाम नै स्टुडेन्ट भिजा छ नि त। अब हाम्रो चाहिँ वर्किङ भिजाको रूपमा ट्रिट गरिन्छ क्या हाम्रो नेपाली सोसाइटीमा चाहिँ यो स्टुडेन्ट भिजालाई चाहिँ। अब तपाईँको छोराले कति पठाउँछ महिनामा, मेरो चाहिँ यति पठाउँछ भन्ने टाइपको त्यो एकदमै मिसकन्सेप्सन छ क्या। अनि त्यो चाहिँ अब स्टुडेन्ट र स्टुडेन्टको प्यारेन्ट्स दुवैजनाले चाहिँ बुझ्नुपर्ने हुन्छ। लाइक मेरो बाबु नानी चाहिँ पढ्न गएको हो, आफ्नो चाहिँ क्वालिफिकेसन बढाउन हो। अब पछि कमाउने भन्ने कुरा त अब वर्किङ भिजा, फेरि पढाइसकेपछि वर्किङ भिजा हुन्छ नि त फेरि फुल टाइम। अनि त्यो चाहिँ अब स्टुडेन्टले चाहिँ बुझ्नु पऱ्यो। अब अनि सबै कुराहरू चाहिँ जस्तै मैले चाहिँ कन्सल्टेन्सी भनेँ, होइन, अब कन्सल्टेन्सीमै डिपेन्ड हुन भएन सबै कुराहरू फेरि। किन भन्दा त्यहाँ चाहिँ फेरि कमिसनको खेल पनि हुन्छ कि। त्यहाँ चाहिँ अब जस्तै कन्सल्टेन्सीले एउटा युनिभर्सिटीमा भन्यो भने उनीहरूले चाहिँ त्यहाँबाट कमिसन पाउने हुन्छ। अब त्यो फेरि आफूले बुझ्नु पऱ्यो कि आफूले चाहिँ आफूलाई कुन कोर्स ठिक हुन्छ। अब भोलि पढेपछि त्यो कोर्स चाहिँ अब अस्ट्रेलिया होस् या कुनै पनि कन्ट्री, होइन, त्यो देशमा नबसे पनि इनकेस नेपाल फर्के पनि त्यो कोर्सले चाहिँ आफ्नो एउटा क्वालिफिकेसन चाहिँ बढोस् अनि त्यसले गर्दा आफूले केही गरेर खान सकियोस् त्यो कोर्सले गर्दा भन्ने त्यसरी चाहिँ कोर्स सेलेक्ट चाहिँ गर्नुपर्ने हुन्छ भन्छु म चाहिँ स्टुडेन्टहरूलाई।
अनि अब तपाईँले सुरुमा एउटा मेन्सन गर्नुभएको थियो, तपाईँ होइन अहिले एउटा आफ्नै फिल्डमा जब गरिरहनु भएको छ भनेर। मलाई त्यतापट्टिको पनि कुराहरू एकदमै बुझ्न मन लाग्यो, होइन? अब जस्तो तपाईँले जब प्रोसेसको लागि मास्टर सकियो तपाईँको, होइन, कहिलेदेखि जब खोज्न थाल्नुभयो?
सो मेरो केसमा चाहिँ मैले पढ्ने बेलामै चाहिँ यो आफ्नै फिल्डमा चाहिँ पार्ट टाइम जब चाहिँ ल्यान्ड गर्न सफल भएको थिएँ, होइन? त्यही भएर मैले चाहिँ अहिले नयाँ जब चाहिँ खोजेको छैन। त्यही सेम कम्पनीमा नै कन्टिन्यू गरेर अहिले चाहिँ म फुल टाइममा गएँ त्यही कम्पनीमा नै। अब 3 दिन काम गर्थेँ मैले पहिला चाहिँ 24 आवर, अनि अहिले चाहिँ मैले बढाएर अब 2 दिन एक्स्ट्रा बढाएर 5 डेज चाहिँ मैले काम गर्छु, होइन? तर मेरो अब आफ्नै क्लासमेटहरूले पनि जो जब चाहिँ लगभग पाइसक्नु भएको छ धेरैजनाले चाहिँ। अब त्यो प्रोसेस भनेको चाहिँ अब यहाँको वेबसाइटहरूमा अब जब भ्याकेन्सी भइराखेको हुन्छ, अब त्यसमा अप्लाई गर्ने अनि त्यसपछि इन्टरभ्यूमा त्यसरी अब त्यो प्रोसेस हुन्छ। तर पाइराख्नु भएको छ मेरो क्लासको साथीहरूले पनि, त्यो जब चाहिँ राम्रै छ।
अनि मैले अब यो किन पनि खोतल्न खोजेँ भने जस्तो नेपालबाट हामी स्टुडेन्टहरू जान्छौँ, होइन, अब कोही नेपालमा ब्याचलर इन्जिनियरिङ गरेर हुन्छ, राम्रै सब्जेक्ट पढेको हुन्छ, टेक्निकल फिल्ड पढेको हुन्छ, होइन? अनि अस्ट्रेलियामा गइसकेपछि एउटा नेपाली कम्युनिटी भेट्छ, जो कम्युनिटी अब अहिले तपाईँले भने जस्तै हाम्रो नेपाली कम्युनिटी चाहिँ बढी हाउसकिपिङमा यताउता काम छ, त्यता काम लगाइदिन्छ। त्यसपछि त्यहाँबाट निस्किनै सक्दैन क्या मान्छेहरू। अब जस्तो तपाईँको बेलामा तपाईँले जुन भन्नुभयो नि, 3 महिना हाउसकिपिङ गरेँ, तपाईँले हाउसकिपिङ गरेँ 3 महिना, त्यसपछि चाहिँ म फिल्डमा आएँ भन्नुभयो नि, त्यो बेलामा त्यो ट्रान्जिसन फेज कस्तो थियो? तपाईँले हाउसकिपिङ गर्दा गर्दै अरू जबहरू पनि मजाले अप्लाई गराउनु भएको थियो कि त्यो पिरियड अलिकति डिस्क्राइब गरिदिनुहोस् न।
त्यो पिरियड चाहिँ एकदमै च्यालेन्जिङ थियो मलाई चाहिँ। अब किन अब यस्तो गर्न त आएको होइन नि त म यहाँ भन्ने टाइपको एउटा अब क्वेसन, होइन? फेरि सर्भाइभल जब गर्न पनि पऱ्यो। फेरि अब खर्चले त हानिराखेको हुन्छ, फेरि अब हप्तै पछि खर्च बढिराखेको हुन्छ। अनि त्यो बेलामा चाहिँ अब अनि नेपाली कम्युनिटी फेरि अब अलिकति डिमोटिभेटिङ भनौँ कि अब उहाँहरूको ज्ञानै त्यति भनौँ, अब आफ्नो फिल्डको काम पाइन त गाह्रो हुन्छ अथवा पार्ट टाइम त राख्दैन कसैलाई नि, पार्ट टाइम त कम्पनीहरूमा राख्दैन, तिमीलाई राख्दैन पार्ट टाइम भन्ने अथवा अब गाह्रो हुन्छ या यस्तै हो, पाइन्न काम भन्ने त्यो वाला थियो, होइन? अब हाम्रो कम्युनिटी चाहिँ अलिकति राम्रो सेक्टरमा अलिक कमै हुनुहुन्छ कि। यो राम्रो भन्नुको मतलब अब मैले अरू सेक्टरलाई नराम्रो भन्न खोजेको होइन। जस्तै अब एज अ साइन्स ग्रेजुएट, होइन, साइन्सको फिल्डमा भनौँ न, अब साइन्सको फिल्डमा चाहिँ मैले आफ्नो कम्युनिटीको मान्छेहरू खोज्यो भने चाहिँ एकदम लिमिटेड हुनुहुन्छ कि। अनि त्यो फेजमा चाहिँ मैले अब म यही गर्नलाई आएको त होइन, अब हाउसकिपिङै गरेर म हाउसकिपिङ प्रोफेसनल बन्ने मान्छे त होइन, अब यो चाहिँ जस्ट सर्भाइभल जब हो म भनेर मैले चाहिँ एभ्री डे चाहिँ, अलमोस्ट एभ्री डे चाहिँ मैले अब जबहरू चाहिँ एप्लाई गर्दै गर्दै अब कन्सिस्टेन्टली मैले चाहिँ नभइन्जेलसम्म गरिराखेँ। अनि लकिली भनौँ, अब लकिली चाहिँ मैले त्यो जब पाउन चाहिँ अब सफल भएँ। अब इमेल भ्याकेन्सी चाहिँ हुँदैन स्टुडेन्टहरूको लागि त्यसरी, अब पार्ट टाइम अलि लिमिटेडै हुन्छ। मैले चाहिँ इमेल गर्दै अब कम्पनीहरूलाई लाइक I'm interested भनेर त्यसरी चाहिँ अनि त्यसरी चाहिँ जब पाएको थिएँ मैले चाहिँ।
ए, भनेपछि तपाईँले सुरुमा पाउनुभएको पार्ट टाइम जब पनि भ्याकेन्सी नभएर तपाईँले इमेल गरेर आफैले अप्रोच गरेर पाउनुभएको हो पार्ट टाइम जब?
हजुर, सुरुमा चाहिँ उहाँहरूले मलाई त्यो फ्रिलान्सिङ टास्क अब हुन्छ नि, फ्रिलान्सिङ जस्तो रिसर्च टास्क दिनुभएको थियो। अनि मैले चाहिँ त्यो टास्क गरेर बुझाएँ, त्यो असाइनमेन्ट जस्तो। अनि त्यसपछि त्यसको एक महिनापछि अनि बल्ल अनि त्यसरी त्यहाँ खाली भएको मेसो परेर त्यसरी बोलाउनु भएको थियो। त्यो ठ्याक्क अब सब झ्याप्पै एकैचोटि पाइन्छ भन्नु चाहिँ हुँदैन केही कुरा पनि।
यो पनि एकदमै महत्त्वपूर्ण कुरा भन्नुभयो तपाईँले, किनकि हामी जब खोज्ने भनेपछि खालि भ्याकेन्सीमा मात्रै हेर्छौँ होइन, कम्पनीहरूमा आउटरिच गर्दैनौँ। यो पनि एकदमै महत्त्वपूर्ण कुरा रहेछ भनेर तपाईँको एक्सपिरियन्सबाट पनि हामीले बुझ्यौँ होइन। अब अन्तमा के भन्न चाहनुहुन्छ जो नेपालबाट अस्ट्रेलिया आएर आफ्नै फिल्डमा काम गर्ने सोचमा हुनुहुन्छ, जसलाई चाहिँ एकदम हुटहुटी छ म अस्ट्रेलिया गएर मेरै फिल्डमा काम गरौँ भन्ने, त्यस्तो विद्यार्थीहरूलाई के भन्न चाहनुहुन्छ?
फर्स्टमा त यो एउटा मिसकन्सेप्सन, अब म अस्ट्रेलिया गएपछि खत्रै हुन्छु, म खत्रै सेटल हुन्छु भन्ने त्यो कन्सेप्ट चाहिँ हटाउनुपर्छ। जस्तै म पनि अब तपाईँहरूले मेरो भिडियो हेर्दाखेरि चाहिँ ऊ चाहिँ अब कम्पनीमा काम गरेर सेटल भएको मान्छे भन्ने सोच्नुभएको होला, तर यहाँ फेरि मेरो आफ्नै इस्युहरू हुन्छ। जस्तै अब मैले मेरो भिजा एक्सटेन्ड गर्नुपर्ने छ, अनि भिजाको प्रब्लमहरू हुन्छ, भिजा इस्यु हुन्छ। अब जस्तै पढाइसकेपछि चाहिँ 2 वर्षभन्दा बढी चाहिँ यहाँ बस्न पाइँदैन अब लिगल्ली भिजा अनुसार चाहिँ। अनि त्यसपछि फेरि फर्दर बस्ने कि नबस्ने, फेरि नेपाल फर्क्यो भने नेपाल फर्केर के गर्ने, अब कति धेरै कुराहरू च्यालेन्जिङ भइराखेको हुन्छ। त्यो सजिलो अस्ट्रेलिया गएपछि चाहिँ लाइफ एकदम इजी हुन्छ भन्ने चाहिँ नसोच्नु। इजी होइन, झन् डिफिकल्ट हुन्छ। किन भन्दा अब धेरै च्यालेन्जेसहरू छ। नम्बर वान सर्भाइभलको कुराहरू भयो, अब त्यसपछि होमसिक, अभियसली होमसिक पनि हुन्छ, यो पनि एउटा प्रब्लम हो होइन। अनि त्यसपछि आफ्नो कम्युनिटी चाहिँ लिमिटेड हुन्छ। यस्तो कुराहरू चाहिँ तपाईँहरूले अलिकति रियालिटीमा आएर सबै कुराहरू रिसर्च गरेर बुझेर आउनुहोस् भन्छु। किन भन्दा मैले चाहिँ त्यो गरेको थिइनँ। म चाहिँ जस्ट अस्ट्रेलिया आएपछि एकदम खत्रै हुन्छ, एकदम आनन्दै हुन्छ अस्ट्रेलिया। म चाहिँ एकदम त्यो नेपालमा चाहिँ आफ्नो ब्याचलर सकेपछि चाहिँ जबहरू गर्दा चाहिँ एकदमै फ्रस्ट्रेट भएको थिएँ कि त्यो फुल टाइम जबहरू गर्दाखेरि चाहिँ आफूले भने जस्तो नभए जस्तो, अब टाइम वेस्ट भयो जस्तो, अनि अस्ट्रेलिया मात्र जान पाएँ, अस्ट्रेलिया मात्र जान पाएँ भन्ने हिसाबले आएको थियो। अनि आइसकेपछि त फेरि अब रुम खोज्ने, जब खोज्ने, अनि कति धेरै कुराहरू ब्याक टु ब्याक हुँदो रहेछ कि त्यहाँपछि। अनि अब इभन सिम्पल अब एक्सेल सिटहरू चलाउन मलाई राम्ररी आउँथेन होइन। अब त्यो हाम्रो कम्प्युटर लिट्रेसी कति कम, अनि त्यस्तो कुराहरू चाहिँ आफ्नो इम्प्रुभ गरेर अनि त्यसरी बुझेर चाहिँ आउनु पऱ्यो।
र आज समय दिनुभयो सपनाजी, त्यसको लागि धेरै धेरै धन्यवाद। र तपाईँको आगामी दिन अस्ट्रेलियामा एकदम सुखदसँग बितोस् र करियर पनि एकदमै राम्रोसँग जाओस् भन्ने मेरो धेरै धेरै शुभकामना छ। आजको समयको लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद। Thank you so much. Thank you.
र आशा छ आजको भिडियो तपाईँहरूको लागि एकदमै जानकारीमूलक भयो होला। र यो च्यानल तपाईँले हेरिरहनु भएको छ र भिडियो जानकारीमूलक लागिरहेको छ भने सब्सक्राइब गर्न चाहिँ कन्जुसाइ नगर्नुहोला। र छिट्टै नै म अर्को नयाँ विषयमा भिडियो लिएर आउनेछु। यतिन्जेल मलाई साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। नमस्ते।